वर्तमान समयमा जल्दो बल्दो रहेको विषयवस्तु 313 जना शिक्षकहरूमध्ये एउटा झुन्डले आज डिस्ट्रिक्ट इन्सपेक्टर अफ स्कुल डिआईलाई आफ्नो ज्ञापन पत्र बुझाएको छ। ज्ञापनमा भनिए अनुसार हाम्रो परिवार चलाउने यही वेतन मात्रै भएकोले नयाँ नियुक्तिको प्रक्रिया पूर्ण नभइन्जेलसम्म कुनै पनि हालतमा वेतनलाई नियमित रूपमा दिनुपर्दछ। 2 नम्बरमा रहेको छ, सन् 2016मा नै हामीले नियुक्ति परीक्षा दिइसकेकोले अनि हाम्रो मुख्य उमेर यसैमा दिइसकिएको कारण नयाँ नियुक्तिको निम्ति फेरि परीक्षामा बस्न हामी सक्दैनौँ। 3 नम्बरमा भनिएको छ, यस विषयमा सरकारले हस्तक्षेप गर्दै असली र सबल शिक्षक शिक्षिकाको सूचीलाई मान्यता दिएर माननीय सुप्रिम कोर्टमा सूची बुझाइयोस्। ज्ञापनको 4 नम्बर अथवा अन्तिम नम्बरमा भनिएको छ, यी सबै समस्याको समाधानको निम्ति सरकारले झट्टै जानकार अधिवक्ता नियुक्त गरेर सबल शिक्षक शिक्षिकाहरूका निम्ति झट्टै समाधान सूत्र निकालियोस्। सिलगढीबाट प्रेषित रुबेन गुरुङको यो ग्राउन्ड रिपोर्ट हेर्नुहोस्।
जति पनि पोलिटिकल लिडर्सहरू छ, उहाँहरूले हामीलाई यो जुन चाहिँ पोलिटिकल म्याटर्समा होइन, तर एउटा ह्युमेनिटीको तौरमा देखेर चाहिँ अब हाम्रो यो अवस्थालाई चाहिँ हामी माथि यस्तो इन्जस्टिस चाहिँ हुनु दिनु हुँदैन। सबैजना पोलिटिकल लिडर्सहरू, सबै अरू पोलिटिकल लिडर्सहरूलाई पनि हामी यही आह्वान गर्न चाहन्छु कि कुनै निर्दोषमाथि चाहिँ यस्तो अन्याय नहोस्। हामीलाई न्याय घरबाट पनि हामीलाई यस्तो अन्याय पाइरहेको छौँ हामीले। यो संसार, यो हाम्रो भारतमा जुन चाहिँ यो संविधान छ, यो कन्स्टिट्युसन छ, यहाँनिर सबैजना पढेलेखा मान्छेहरू नै छ। तरै पनि हामीलाई यस्तो इन्जस्टिस भइराख्दाखेरि पनि कसै पोलिटिकल लिडर्सहरू बोल्नु भएन रहेछ भने चाहिँ यसमा चाहिँ तपाईँहरूको सबसे भन्दा तपाईँहरूको पनि ठुलो हार हुनेछ। तपाईँहरूले पनि हामी यो सबै पोलिटिकल लिडर्सहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, हामी माथि आएर यहाँनिर हाम्रो यो जुन चाहिँ छ यो अहिले स्थिति भइरहेको छ, यसमा पोलिटिकली होइन, तर तपाईँहरूले यसमा चाहिँ तपाईँहरूले एउटा ह्युमेनिटीको तौरमा तपाईँले हेरिदिनुहोस्। किन रहेछ भने कतिजना यहाँनिर यस्तो स्थितिमा छ। हामी यहाँनिर अहिले जति पनि हामी अनटेन्टेड क्यान्डिडेट्सहरू छ,